नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। समीकरण बन्ने भत्कर्ने क्रम निरन्तर चलिरहँदा नेपाली राजनीति कता कता लरबरिएको जस्तो देखियो भनेर राजनीतिका जानकारहरूले भन्ने गर्थे। अहिले सदनका दुई ठूला दल मिलेर सत्ता समीकरण बनाएपछि लरबरिएको नेपाली राजनीति सही ठाउँमा आयो, उस्तै छ अथवा थप खराब छ? प्रमुख प्रतिपक्षी दलले कसरी हेरिरहेको छ खास सत्ता सरकार समीकरण र प्रमुख प्रतिपक्षी दलका विषय केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा माओवादी केन्द्रका नेता सांसद राजन दाहाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो नेपाली राजनीति सधैँ जसो कता कता लरबरियो भन्थे क्या राजनीतिका जानकारहरू चाहिँ, यो समीकरण बन्ने भत्कने क्रम पनि निरन्तर चलिरहने। अहिले ठुला दलको समीकरण बनेको छ, खासमा चाहिँ राजनीतिक स्थायित्व, सुशासन लगायतका विषयहरू उठाएर यो समीकरण बन्यो। नयाँ समीकरण बनेपछि सही ठाउँमा आयो कि राजनीति थप लरबरियो?
यहाँले भने जस्तो अब इतिहासमा विरलै हुन्छन् प्रमुख प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाएको कुरा होइन, लोकतान्त्रिक इतिहासमा अब चाहिँ एकदम कमै भेटिने गर्छन्। नेपालको सन्दर्भमा कङ्ग्रेस र एमाले प्रमुख प्रतिस्पर्धी दल हुन्। पछिल्लो समय उनीहरू दुइटैका स्वार्थ मिले, प्रवृत्ति मिले र समस्या पनि मिले। एउटा विशिष्ट सन्दर्भमा आफ्ना अपराध कर्महरूलाई ढाकछोप गर्न र जेल जानुपर्ने परिस्थितिबाट बच्न निम्ति उहाँहरूको गठजोड भयो। यहाँले भने जस्तो राजनीतिक स्थायित्व, एउटा सुशासन अथवा संविधान संशोधन कुनै पनि मुद्दा होइन, मुख्यतः तत्कालीन अवस्थामा जो समस्या आइपऱ्यो, गिरिबन्धु टी स्टेटको चाहिँ फाइल र नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडिएको एउटा फाइल उत्कर्षमा पुग्ने बेलामा उहाँहरूको गठजोड भएको छ र उहाँहरूको जुन धरातलमा उभिएर अझ पछिल्लो समयमा बिचौलियाको सक्रियता र बिचौलियाको प्रभाव दबावमा जो नयाँ गठबन्धन बन्यो, बिचौलियाको घरमा मध्यरातमा बनेको गठबन्धनको निरन्तरता झन्डै 5 महिना चलेको छ। यसले अब नेपाली जनताले अनुभूत हुने गरी होइन, अनुभूत हुने गरी यो सरकार छ, सरकार विपदमा छ, सरकार जनताको सेवामा छ, सरकार विकासमा छ भन्ने कहीँ पनि अनुभूत हुने गरी एउटा पनि काम गरेको छैन। केही गरेको छ भने बिचौलियाको संरक्षण, बिचौलिया मैत्री शासन गरिदिने होइन, भ्रष्टहरू हिजो आतङ्कित थिए, जेल जानुपर्ने, अनुसन्धान दायरामा जानुपर्ने परिस्थिति हो। अहिले 5 महिनामा सबै आनन्दले चैनले सास फेरेर बसे जस्तो देखिन्छ। यहाँले भने जस्तो राजनीतिक स्थिरतासँग सम्बन्धित थिएन। मेरो प्रश्न राजनीतिक स्थिरता पनि,
तर दुईटा दलहरूको सत्ता समीकरण बन्दै गर्दा नि राजनीतिक स्थायित्व, सुशासन, संविधान संशोधन लगायतका विषयहरू उठान गरिएको थियो नि होइन? यो सरकारलाई असफल हुने छुट छैन भनिएको थियो।
अनि 5 महिनामा केही गरे त? 5 महिना शासक बने, शासक एउटा प्रधानमन्त्री बनेका छन्, मन्त्री बनेका छन्, त्यो पनि आफ्नो अपराध कर्म ढाकछोप गरिरहेका छन्। मन्त्री बन्नेहरूले नै यहाँलाई थाहा छ चाहिँ अहिले के अरे जमिन होइन, स्काउटको चाहिँ जमिन लिनुभयो, अहिलेसम्म नेपाल ट्रस्टको चाहिँ जमिनको चाहिँ भाडा तिरेको छैन, मन्त्री छन्, झन्डा हल्लाएर हिँडेका छन् हो। जेल जानुपर्ने मान्छेहरू मन्त्री छन्, मुद्दा चाहिँ बेच्न गएको बयान नलिकन मुद्दा अभियोजन हुन्छ होइन, मुद्दा दर्ता हुन्छ र अनुसन्धानमा तानिनुपर्ने मान्छेहरू तानिँदै तानिँदैनन्। यी सबै घटनाक्रमले के देखिन्छ भने पछिल्लो समय एनसेल 20 अरब चाहिँ राजस्व नतिर्ने एनसेलको चाहिँ 1 रुपियाँ नलिई नवीकरण हुन्छ, 22 अरब 26 करोड बक्यौता नतिरिकन चाहिँ अब हामीले लाइन जोडिन्न भन्ने एउटा अडान लिएको थियो, त्यो एक पैसै नलिकन लाइन जोडिन्छ। यी घटनाक्रम चाहे हिल्टन होटलको उद्घाटन भन्नुहोस्, हिल्टन होटलको उद्घाटनबाट सुरु गरेको कमरेड केपीको सरकार अहिलेसम्म आउँदा यो चाहिँ फेरि पछिल्लो होटल इन उद्घाटनसम्म बाहेक अरू काम अथवा दान के भन्छ मिनवार गुरुङबाट चाहिँ 11 रुपियाँ दान लिने होइन, घटनाक्रमभन्दा बाहेक त अरू केही छैन छ त।
भनेको सरकारको कामकाजको मूल्याङ्कन गर्दा तपाईँहरूको नजरमा चाहिँ यो सरकार पूर्ण असफल हो उसो भए?
ल हेरौँ न है, म प्रमुख प्रतिपक्ष दलको नाताबाट चाहिँ म कतै पूर्वाग्रही भन्ने लाग्न सक्छ, तर सत्ता पक्षकै मान्यज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई नै बोलाएर सोध्नु पर्यो, इभन सम्मानीय प्रधानज्यूलाई नै बोलाएर सोध्नु पर्यो, गएका 5 महिना एउटा काम के गर्नुभयो? एउटा काम क्या राम्रो काम हो कि त उहाँले होटलको के अरे दमकको चाहिँ भ्यू टावर उद्घाटन गर्ने 1 अरब 63 करोड भने त काम होला हो। त्यसपछि गएर अब चाहिँ यो एनसेलको नवीकरण गरिदिएँ मैले चाहिँ राजस्व नतिरी भने काम होला, धितोपत्र बोर्डको अध्यक्ष मैले कमिसन लिएर चाहिँ नियुक्ति गरेँ भने काम होला। अहिले गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी सरुवा बढुवा, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी प्रदेश प्रमुख नियुक्ति र सेटिङमा चाहिँ अध्यागमनदेखि भन्सार सेटिङमा चल्ने, आय बढ्ने राजस्व नबढ्ने जुन परिस्थिति त्योभन्दा बाहेक त हाम्रो तर्फबाट त हामीले काम एउटा पनि देखाएको छैन।
भनेको तपाईँहरू पनि यी अहिले जो सत्तामा छन् नि यिनी दलहरूसँगै मिलेर पटक पटक सरकारमा सहभागी हुनुभयो क्यार, त्यति बेला उत्पाद राम्रो भएको, अहिले केही नभएको हो उसो भए?
होइन, यस्तो छ, सहकार्य र सङ्घर्ष माओवादीको सन्दर्भमा मुद्दा केन्द्रित हुन्छ।
होइन। हाम्रो मुख्य मुद्दा के छ? संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने, संविधानको कार्यान्वयन गर्न चाहिने ऐन कानुन निर्माण गर्ने, विकास नेतृत्व गर्ने, सार्वजनिक सेवा प्रवाह गर्ने, बिचौलिया मुक्त सार्वजनिक प्रशासन निर्माण गर्ने, हाम्रो प्रष्ट दृष्टिकोण छ नि त। सुशासन सम्झेर सामाजिक न्याय प्रष्ट दृष्टिकोणसहित हामीले उहाँहरू सहकार्य गऱ्यौँ। जब उहाँहरूसँग सहकार्य गर्न सक्ने परिस्थिति पैदा भएन, सङ्घर्ष सुरु हुन्छ। हो, हामीले सहकार्य गर्दा पनि हाम्रा मुद्दा प्रष्ट छन्, अहिले पनि प्रष्ट छ होइन।
अहिले सुशासनको शैली पनि मिलेको छैन भन्ने हो तपाईँको?
होइन, सुशासन त अहिले त सुशासनसँग जोडिएर गणप्रजातन्त्र सरकारले बोल्ड स्टेप लियो भनेरै चाहिँ सरकार ढल्यो नि त। हो, सायद बेचन झाको गिरफ्तारी हुँदैन थियो भने सरकार ढल्दैन थियो, किन बेचन झा यस्तो पात्र हुन् नक्कली भुटान शरणार्थी प्रकरणमा चाहिँ कि कमसेकम बालकोट र बुढानीलकण्ठसँग एउटै पात्र जोडिएका थिए। उनी अरूका अभियुक्तको बयानको आधारमा फेरि हामीले मैले बोलिहाल्यौँ, जो जेलमा छन् जेलमा बसेका अभियुक्तको बयानको आधारमा बेचन झा मार्फत नै हामीले कमिसन चाहिँ पुर्याएका थियौँ भनेका जो पात्रले कमिसन पुर्याएका छन् भन्नेलाई हामीले गिरफ्तार गऱ्यौँ। त्यसपछि के भयो? सरकार ढलो, सरकार मात्र ढलेन, बयान पनि नलिएन, बयान लिने अधिक प्रहरी अधिकृत सरुवा, स्पष्टीकरण जगेडामा राख्ने, यी सबै घटनाक्रमले के देखिन्छ भने जनता प्रष्ट के छ, पछिल्लो समय चाहिँ उनीहरूको स्वार्थ मिलो, प्रवृत्ति मिलो, विचार मिलो, त्यस कारण कङ्ग्रेस एमाले जोडिए, हाम्रो लागि जोडिएनन्, आफ्नै लागि जोडिएका हुन्, आफ्नो अपराध गर्न ढाकछोप गर्न जोडिएका हुन्, सफाइ लिन जोडिएका हुन्, तर जनताको निम्ति जनोत्तरता र जवाफदेही भएर शासन गर्न जोडिएका होइनन् भन्ने कुरा जनता जानकार छ। मैले भनिराख्नु पर्दैन।
यो अलिकति सुशासनका सन्दर्भमा कुरा गर्दा नि यो राजनीतिक दलहरू सत्ता र प्रतिपक्षमा बाँडिँदा सुशासनको सन्दर्भमा कुरा गर्ने तर आफू सम्मिलित भएका भनिएका विषयहरूमा चाहिँ विषय उठान नगर्ने, अरूका विषयमा मात्रै बोल्ने गरिरहेको जस्तो लाग्दैन राजनीतिक दलहरू।
त्यस्तो सुशासन भन्ने बित्तिकै दल केन्द्रित हुँदैन,
जस्तो तपाईँहरूसँगै जोडिएर तपाईँहरूकै नेताहरू कतिपय जोडिएका विषयहरू पनि उठ्ने गरेका छन्, जस्तो क्यान्टोनमेन्ट लगायतका विषयहरू, ती विषयहरूमा तपाईँहरू मौन हुनुहुन्छ।
उठेर हुन्छ, उठेर मुद्दा छ। मैले तपाईँकै मिडिया मार्फत तपाईँसँग मैले पटक पटक भने नि त, कसैले मुद्दा उठान गर्नु पर्ला नि, मुद्दा दर्ता गर्नुहोस्, अदालतमा गर्नुहोस्, अख्तियारमा गर्नुहोस्, सिआइमा गर्नुहोस्, मुद्दा हालिदिनुहोस् न क्यान्टोनमेन्टमा घोटालो भयो भनेर। त्यसको जिम्मा कसले लिन्छ? तत्कालीन सरकारले लिन्छ। त्यत्र तत्कालीन सरकार प्रमुख को थिए? कङ्ग्रेस एमाले नै थिए, सोध्नु होला। शिविर व्यवस्थापन प्रमुख को थियो? हामी थियौँ। शिविर व्यवस्थापन प्रमुख त तत्कालीन नेपाल सरकार उपसचिव स्तर कर्मचारी होइन। त्यसपछि गएर चाहिँ युएनको रोभरमा लडाकुलाई गनेर दिएको 3000 र 4000 भत्तालाई क्यान्टोनमेन्ट घोटाला काण्ड के हो? क्यान्टोनमेन्ट हामीले खाएको भरण पोषण भत्ता जुन छ त्यतिखेर जति अरब 3-4 अरब कति भनिन्छ, त्यो अरब खर्च भएको कुरा त त्यो त संस्था शान्ति प्रक्रियालाई चाहिँ तार्किक पुर्याउनु निम्ति त्यो पनि सरकारी खाताबाट भयो, महालेखाले अडिट गर्यो, बैङ्कमा जम्मा भयो। अनि यो बारेमा क्यान्टोनमेन्ट घोटाला भनेमा के हो भने हामीले त बुझेको छैन क्यान्टोनमेन्ट घोटाला।
सुशासनकै सन्दर्भमा पनि जस्तो अहिलेकै सरकारले पनि तपाईँ सम्मिलित त्यो छानबिन समितिले जुन प्रतिवेदन दियो अनि त्यो अनुसार सहकारीमा त राम्रै छानबिन गरिरहेछ नि होइन, कि त्यहाँ पनि शङ्का छ तपाईँहरूलाई?
सहकारी छानबिन गरेको छ र? छ र?
छैन?
तपाईँले थाहा पाउनु भएको छ? मैले त थाहा पाएको छैन होइन। म सहकारी छानबिन समितिको सदस्य पनि हो। हामीले 1200 मैले होइन
तपाईँहरूले बुझाएको प्रतिवेदन कार्यान्वयनको चरणमा छ भनेर भन्छ त सरकार।
1200 पृष्ठ लामो प्रतिवेदन हामीले चाहिँ अब सरकारलाई बुझायौँ हो। 3 महिनाभित्र शक्तिशाली चाहिँ प्राधिकरणको सहकारी प्राधिकरण गठन गर्ने, कौन प्रचलितकै सरकारले बजेटिङ व्यवस्था गरेको छ। 5 लाखभन्दा तलको चाहिँ बचत तथा बचत फिर्ता गरिदिने, सरकारले फिर्ता गरिदिने, त्यसपछि सम्बन्धित सहकारीबाट चाहिँ लिने नेपाल राष्ट्र बैङ्कसँग एउटा सहमति भएको छ। भनेपछि यति बेलासम्म शक्तिशाली प्राधिकरण गठन गर्ने, त्यसपछि गएर कोपैन्स प्रणालीलाई अनिवार्य गरिदिने होइन। र अब सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी ठगको सम्पत्ति जफत गर्ने, अचल अचल सम्पत्ति जफत गरेर बचत तथा बचत फिर्ता गर्न 89 अरब हामीले प्रश्न किटान गरेका छ। 89 अरबमा मैले भनिरहेको छु 88 अरब 35 करोड अपचलन कङ्ग्रेस एमाले नेता छन्। ठिक छ, 65 करोड अपचलनमा गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत अपचलन भएको 65 करोड, त्यो पनि जीबी राईले चाहिँ विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रणालीमा लगेको। तर गोर्खा मिडिया नेटवर्क प्रणालीमा उनले लोनको रूपमा, सर्ट लोनको रूपमा दिएका छन्। फेरि त्यहाँ के देखिन्छ, जीबी राईसँग ऋण लिएको देखिन्छ गोर्खा मिडिया नेटवर्क प्रणालीले। र जीबी राईको खातामा चाहिँ ग्लोबल आइएमएफ ब्याङ्कको के अरे ग्लोबल ब्याङ्कमा चाहिँ के देखिन्छ, आइएमएफ ब्याङ्कमा चाहिँ जम्मा जीबी राईको भएको छ। यो केस रवि रामिछानेलाई लखेट्ने यो 5 महिनामा रवि र छविको गिरफ्तारी बाहेक अरू कसैको गिरफ्तारी गरिरहेको छैन। हामीले रविभन्दा पहिले देख्नु पर्थ्यो, हाम्रो सहकारीको प्रतिवेदन पल्टाउनु हुन्थ्यो भने
भनेको रासपाले भने जस्तै रविका सन्दर्भमा प्रतिशोध नै साधे हो त्यसो भए सत्ता पक्षले।
होइन मैले त्यहाँ जोड्न खोजेँ, रविलाई समाउनुभन्दा पहिले माननीय धनराज गुरुङलाई समाउनुपर्छ हाम्रो प्रतिवेदनको आधारमा। किन हामीले प्रारम्भिक अनुसन्धानमा उहाँको संलग्नता देखेको कारणले गर्दा तथ्य र प्रमाणले देखेको रविजी चाहिँ सहकारी ठगी प्रकरणमा उहाँको तथ्य प्रमाणले पुष्टि गर्दैन। उहाँ सञ्चालक, सदस्य, ऋणी, व्यवस्थापक, अध्यक्ष केही नभएको नाताले गर्दा होइन गोर्खा मिडिया नेटवर्क प्रणालीको पुँजी अपचलन भएको छ भने प्रचलित कानुन अनुसार कारवाही गर्ने, गोर्खा मिडिया नेटवर्क प्रणालीको 65 करोड खर्च कहाँ भएको छ अहिलेसम्म सरकारतर्फ अनुसन्धान छैन, सोधपुछ छैन, बयान छैन होइन। पूरक जाहेरीको आधारमा, यो सहकारीको आधार प्रतिबन्धको आधारमा होइन, सम्मानित कास्की अदालतमा पूरक जाहेरीको आधारमा रवि लामिछानेजीलाई गिरफ्तार गरियो। पूरक जाहेरी दिएको थियो पीडितको तर्फबाट, तर त्यो पूरक जाहेरीको कानुनी मान्यता बारेमा बहस चलिरहेछ। किन पूरक जाहेरी 3 महिनाभित्र मुद्दा अभियोजन गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेछ, तर अहिले 1.5 वर्षपछि फेरि मुद्दा अभियोजन गर्ने प्रक्रियामा गएको छ। यसरी हेर्दा के देखिन्छ भने मैले जो होइन
भनेको बलियो सरकार बनेपछि तपाईँले भन्न खोजेको चाहिँ यो समीकरणको दम्ब बढ्यो, प्रतिशोध साधिएको भन्न खोज्नु भयो हो।
बलियो होइन होइन त्यो होइन, उहाँ एउटा चिज चाहिँ के बुझ्नु पर्यो, यो सरकार बलियो छैन, कमजोर धरातलमा बनेको सरकार, बिचौलिया मात्रै सरकार छ। अङ्कगणित हिसाबले बलियो देख्नुहुन्छ, तर यो सरकार काम चलाउ सरकार हो, काम चलाउ सरकार हो होइन। अन्तर्राष्ट्रिय शक्तिले, अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूले पनि अनुमोदन गरेका छैन। भारत, चिन, अमेरिका लगायत तपाईँले हेर्नु होला, कहीँ पनि अनुमोदन गरेका छैन, मिडियाले अनुमोदन गरेको छैन, जनताले अनुमोदन गरेको छैन। जनताले अस्वीकार गरेको यो गठबन्धनलाई त भर्खरै उपनिर्वाचनले पुष्टि गर्यो, पत्रकार महासङ्घको निर्वाचनले पुष्टि गर्यो। गठबन्धनसँग माओवादी एक्लै लडेको छ, एक्लै लड्या मात्र छैन, प्रतिस्पर्धामा कि हामीले जितेका छौँ कि दोस्रो छौँ, उहाँहरू तेस्रो, एउटा ओखलढुङ्गा बाहेक अन्त तेस्रो हुनुहुन्न होइन। हरेक ठाउँमा माओवादीले कि जितेका छ कि के छ, निकटतम प्रतिद्वन्द्वी छ। महासङ्घको चुनावमा उहाँहरू मिलेर आउनुभयो, हामीले उपत्यका, बागमती होइन, प्रतिष्ठान लगाएका 3टा प्रदेश, त्यसपछि 20-21वटा जिल्ला हारेकै पनि म सिन्धुलीमै छु, 2 भोटले हारिएको छ, 3 भोट प्लस भएको छ। यसरी हेर्दा गठबन्धनलाई अस्वीकार गरेको कुरा जनतालाई अस्वीकार गरेको छ, अन्तर्राष्ट्रिय शक्तिले मित्र राष्ट्रले अस्वीकार गरेका छन्। त्यस कारणले गर्दा यो कमजोर सरकार हो। कमजोर सरकार हुँदाहुँदै पनि ओलीजीको चरित्र के छ, स्वेच्छाचारी छ, अलोकतान्त्रिक छ, निरङ्कुश छ। उनको चरित्र अनुसार के भएको छ, शासन सञ्चालन भएको छ। मैले भन्न सक्छु कि राज्यका सबै निकायलाई उहाँले दलीयकरण गर्नुभएको छ, सबै संरचनालाई होइन, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका तिनटैलाई दलीयकरण गर्ने, दलीयकरण गरेर आफ्नो अनुकूलतामा दुरुपयोग गर्ने। चाहे त्यो लीला बल्लभ अधिकारीको केसमा मुद्दा नचल्ने भनेर जबरजस्ती निर्णय गराउनु भयो, लीलाबद्ध बल्लभ अधिकारी जसले घुस खाए उनले अनुमति पाए, जसले घुस बुझाए उनीहरू अहिले कहाँ छन्, जेलमा छन्। हो, भर्खरै मैले भने चाहिँ सम्मानित अदालतले हिजो मात्र फैसला गरेको केस पनि यो के छ, यो गैर कानुनी फैसला छ, फैसला नै गैर कानुनी छ। किनकि यहाँ हाम्रो प्रष्ट यो चाहिँ अब ऐनमै छ, राजनीतिक दल सम्बन्धी ऐनमा के छ भने चन्दा लिनु पर्यो भने 25,000 भन्दा माथिको चन्दा लिने बेला स्रोत खोल्नुपर्छ, बैङ्क मार्फत लिनुपर्छ भनेको छ। जुन व्यक्ति मार्फत नेकपा एमाले कमरेड केपी ओलीले दान लिनुभएको छ त्यो 11 रोपनी 1 अरबको जग्गा छ, जसको मुद्दा 5वटा छ, अदालतमा छ, अख्तियारमा छ, सम्पत्ति शुद्धिकरणमा छ। यति मैले जोड्ने 1 अरब 93 करोड विशेष अदालतले कर छलीमा फैसला गरेको पात्रबाट 1 अरबको दान कसले लिन्छन्? प्रधानमन्त्रीले लिन्छन्। भ्रष्टाचारको नयाँ संस्करण हो, कमिसन भन्न अप्ठ्यारो भएर दान भनेर कमिसन ल्याएर देखिन्छ। त्यसलाई के गर्यो, समाज अदालतले वैधता दियो, गैर कानुनी वैधता भन्छ। किन हामीले कानुनी प्रक्रियाबाट हेर्दा त त्यो पनि मिल्दैन। फेरि सामान्य अदालतले अन्तर्मय आदेश जारी गर्दाखेरि यो मिल्दैन, स्वार्थबाजी नै काम भयो भनेर उसले भन्यो नि त, यो कारणले मिल्दैन भनेको छ। यी सबै घटनाक्रमले के देखिन्छ भने राज्य संरचनालाई दबाव र प्रभावमा राखेर गलत ढङ्गले के गर्छ, अब चाहिँ यो अब आफ्नो अनुकूलताको शासन गरेको देखिन्छ कि जनअनुकूलको शासन छैन, प्रष्ट छ।
अब यसो हेर्दा नि तपाईँहरू र खास गरी नेकपा एमालेको अलि दूरी बढ्या जस्तो देखिन्छ क्या। खास गरी वामहरू यो वैचारिक, व्यवहारिक, कार्यशैलीका रूपले चाहिँ नजिक हुनुपर्ने, तपाईँहरूको एमालेसँग यो दूरी चाहिँ किन बढायो खासमा?
होइन, दूरी बढ्या हो र हाम्रा दूरी बढ्या घट्या भन्ने भन्दा उहाँले गरे कर्मको आधारमा होइन,
तपाईँहरूले तपाईँका अध्यक्ष सहित तपाईँहरूले सत्ता पक्षको त्यो विरोध गर्दा एमाले अध्यक्ष ओलीप्रति जति चाहिँ त्यो गरम देखिनुहुन्छ नि तपाईँहरू, नेपाली कङ्ग्रेसका सभापतिप्रति अलि नरम देखिनुहुन्छ नि, त्यसो भएर भने मैले
त्यस्तो होइन, उनको दुष्कर्म हो नि त। मैले यता घटनाक्रमहरू तपाईँलाई भने फेरिस्तमै भनेको छु, अस्ति भर्खरै हुँदा त उहाँ मलाई लाग्छ कहिलेकाहीँ त उहाँ होसमा हुनुहुन्छ भन्ने लाग्छ। सम्मान्य प्रधानमन्त्री कहिलेकाहीँ बेहोसमै बोल्दिनुहुन्छ, जे पाए त्यही बोल्दिनुहुन्छ। चाहे चिन भ्रमण गरेर आउनुभयो, एयरपोर्टमा झर्ने बित्तिकै के गर्नुभयो, चिन भ्रमणमा बिआरआईमा सम्झौता प्रष्ट लेखिएको छ, यहाँले नि हेर्नुभयो, technical support and financial aid प्रष्ट छ नि। यहाँ आउँदा ऋण कसले भने ऋण, यहाँ अनुदान मात्र हो, ऋण होइन भन्नुभयो, झर्न नपाइयो। उहाँले यति भन्न सक्नुहुन्थ्यो नि, जिम्मेवार ढङ्ग अभिव्यक्ति लिखित सम्झौता गरेर आइएको छ होइन, लिखित सम्झौता बाहिर आउँछ त्यही आधिकारिक हो, सकियो नि। अब त्यसले अनावश्यक मित्र छिमेकी मित्र राष्ट्र चिन चिडिने, सरकार प्रमुखले के बोले भने यता चाहिँ दक्षिणले बिगारो भन्नुभयो, दक्षिण चिडिने बिगार्ने भने अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित बनाउने हो, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित बनाउनु कि एक्लै अर्कालाई चिडाइराख्ने भनेपछि उहाँको गतिविधिले के देखिन्छ भने अन्तर्राष्ट्रिय सम्बन्ध नै असन्तुलित हुने, सम्बन्ध पनि बिग्रिने, अर्थतन्त्र टाट पल्टिने हो,
तपाईँले भन्नु खोजेको चाहिँ ओली प्रधानमन्त्री भएपछि छिमेक सम्बन्ध चाहिँ सन्तुलित हुन सकेका छैन अहिले।
असन्तुलित छ होइन। असन्तुलित मात्र होइन, अविश्वासिलो छ होइन। यति धेरै अविश्वासिलो भयो कि अब यहाँ बिआरआईको पनि, बिआरआई भनेको त यस्तो प्रोजेक्ट हो कि जो विश्वका 150वटा देशमा त्यो परियोजना लागू भएको छ, त्यो विकास प्रोजेक्ट हो, एमसिसी जस्तो सैन्य प्रोजेक्ट त होइन होइन। त्यो बिआरआई प्रोजेक्ट उसको फ्रेमवर्क छ, उसको नियमावली छ, एउटा उसको टेवार छ। हामीलाई आवश्यकता पऱ्यो लिने हुन्छ, नपऱ्यो नलिने भन्ने हुन्छ हो। हाम्रो लागि मात्र उसले के गर्छ, कार्यविधिहरू बदल्दैन क्या, नियमावलीहरू बदल्दैन, यो कुरा प्रष्टै छ नि त।
यो छिमेक सम्बन्ध असन्तुलित छ भनेर भन्दै गर्दा नि तपाईँहरू प्रमुख प्रतिपक्षी दल सत्ता उन्मुख हुन्छ भन्छन् क्यार।
यो 32 सिटको जादु फेरि पनि चल्न सक्छ भनेर भन्नुहुन्छ बेला बेला प्रचण्ड पनि, अनि दक्षिणको निम्तो नआएर उत्तरतर्फ लाग्नुभयो भन्ने प्रतिक्रिया पनि जनाउनुहुन्छ। यो भने काहीँ कतै फेरि हाम्रो त्यो भूमिका चाहिँ सत्तामा भइहाल्छ कि भन्ने किसिमले प्रतिपक्षमा रहँदा बोल्या त होइन नि।
त्यस्तो होइन, हाम्रो अहिले सरकार हाम्रो प्राथमिकतामा छैन। किन अङ्ग्रेजी साहबले कङ्ग्रेस र एमालेसँग नमिलिकन, एउटा पार्टीसँग नमिलिकन सरकार बन्दैन। हामीले लिएको सुशासन सन्दर्भ सामाजिक न्यायको मुद्दालाई व्यवहारिक कार्यान्वयन गर्ने हो भने उहाँहरूसँग सहकार्य असहज हुने भयो, किनकि त्यहाँ उहाँ सबभन्दा सभ्य सब
त्यही प्रधानमन्त्रीको चीन भ्रमणपछि तपाईँका अध्यक्ष अझ अझ बढी चाहिँ त्यो भूमिका आउँछ कि भनेर यसो चाहिँ कुरिरहेको जस्तो देखिन्छ नि।
होइन, त्यो हामी होइन, त्यो हुँदैन। त हामी अहिले प्रमुख प्रतिपक्षकै भूमिकामा बस्छौँ, राष्ट्र र जनताप्रति उत्तरदायी हुन्छ, हाम्रा मुद्दा जनतासम्म लैजान्छौँ, जनस्तरसम्म हामीले स्थापित गर्छौँ र हामी 84मा एकल निर्वाचनमा जान्छौँ। हामीलाई म्यान्डेट चाहिँ अहिले सरकारमा जाने म्यान्डेट जनताले दिएको छैन। हिजो पनि एमाले बालकोट बोलाएर हामीलाई चाहिँ प्रधानमन्त्री दिया हो, पछि कङ्ग्रेसले मैले गल्ती गरेँ भनेर चाहिँ 26 गते के भन्नुभयो, समर्थन गर्नुभयो हो, विश्वास मत दिनुभयो, कङ्ग्रेसले विश्वास मत दिएपछि एमाले बाहिर हो।
मैले जान्न खोजे त्यति मात्रै, जस्तो ओलीले चाइना कार्ड खेल्न खोजे भन्नुभएको थियो क्यार तपाईँका अध्यक्षले।
त्यसमा मैले प्रष्ट छु
प्रधानमन्त्रीको त्यो उत्तरी उडानले अलिअलि त्यो समीकरणभित्र पनि खटपट आउँछ कि, त्यसो भयो भने हाम्रो भूमिका खोजी हुन्छ कि भनेर बाहिर जे अभिव्यक्ति आइरहेछ त्यसले त त्यस्तो देखाउँछ नि, होइन र?
होइन, यो प्रमुख प्रतिपक्ष दलको भूमिका पनि के भन्छ बलशाली भूमिका हो नि त हो। हामी त खराब शासक र खराब शासन प्रणाली चरित्रको बारेमा प्रतिवाद गर्ने, प्रतिरोध गर्ने, संसदबाट, सडकबाट, जनस्तरबाट, मिडियाबाट कुटनीतिक ढङ्गले गरिरहन्छौँ। यो त हाम्रो भूमिका, हाम्रो दायित्व हो। हिजो हामी के चाहिँ हिजो 51 साल 52 सालमा बन्दुक उठाउँदा हामी एक्लै त थियौँ नि, कङ्ग्रेस एमाले मिलेरै हाम्रा टाउकामा तोकेका थिए, जनताको शासकको समर्थनमा बनाए पार्टी, लड्या पार्टी 64मा एक्लै थियौँ। अहिले पनि हामी उहाँहरूसँगको सहकार्यले जनता हामीसँग रिसायो हो, उहाँहरूबाट अलग भएर हाम्रो आफ्नो चाहिँ अब खुट्टामा उभिएर हामीले जब नेतृत्व प्रदान गर्छौँ, राजनीति प्रदान गर्छौँ, त्यसपछि फेरि जनता हामीसँग जोडिन्छ। त्यस कारण यहाँले भने जस्तो अहिले चीन अहिले कमरेड केपी ओलीको चीन भ्रमण चाहिँ लादिएको भ्रमण, इच्छाएको भ्रमण होइन। चीनले इच्छाएकै थिएन, जबरजस्ती के भने देखाइदिन जानुभयो उहाँ। भारतले जब निम्तो नदिइसकेपछि देखाइदिउँ न त पख तँलाई भनेर जानुभयो, जाँदा के देखियो राम्रो भएन, यसले हामीलाई नै घाटा लाग्यो, हामीलाई नै घाटा लाग्यो, अझ बढी अविश्वास बढ्यो हो।
अब त्यही त तपाईँहरूले अब हाम्रो ध्यान सरकारतिर छैन, हामी चाहिँ 84मा एक्लै निर्वाचन लड्छौँ भने त्यो भने चाहिँ स्थानीय तहको त्यो उपनिर्वाचनमा जस्तो नतिजा आयो त्यसले तपाईँहरूलाई अलिक उत्साही बनायो।
छैन, हाम्रो ध्यान जनतातिर हो, जनताको सेवातिर हो।
त्यसो भन्नुको मतलब चाहिँ
होइन, स्थानीय तहको निर्वाचन पत्रकार महासङ्घको निर्वाचन अरू देखिएका छ विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा भएका पक्षलाई निर्वाचनमा के देखिन्छ भने जनताको हामीप्रति आकर्षण बढेको छ, त्यसलाई हामी विश्वास र सङ्गठनमा बदल्छौँ। 84सम्म जाँदा 64को उचाइ हामी लिन्छौँ भन्ने हाम्रो चाहिँ सङ्कल्प हो।
त्यही जोड्न खोजेँ मैले। अब हाम्रा दिन फर्किए भन्न भ्याउनु भएको थियो तपाईँका अध्यक्षले।
होइन, हामीले हाम्रो हो।
माओवादी चाहिँ साँच्चीकै त्यो 64कै अवस्थामा फर्किया हो त?
अब हिजो हामीले त स्वैच्छिक ढङ्गले हिजो रूपन्देहीमा देख्नुभयो 4000 चाहिँ एउटा पार्टीकै लिडर, सिङ्गो पार्टी नेता कार्यकर्ता प्रवेश गरेर होइन, जनता आफै आएका हुन्, कार्यकर्ता आफै आएका हुन् होइन। कमसेकम फेरि जनताले भरोसा गर्न लागेको पार्टी बिचमा हाम्रा केही कमजोरी भए, हाम्रा कमजोरी हामी चाहिँ अब दोहोऱ्याउँदैनौँ, नदोहोऱ्याउने प्रतिबद्धतासहित राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर अगाडि बढ्ने प्रक्रियामा फेरि के हुन्छ, यो मुलुकको जिम्मेवार पार्टी र कुशलतापूर्ण नेतृत्व प्रदान गर्ने चाहिँ पार्टी चाहिँ माओवादी हो भन्ने अनुभूति चाहिँ जनताले गर्दै गएको छ।
तर तपाईँले यसो भन्दै गर्दा नि अलि अलि मेन विश्लेषण गऱ्यो भने माओवादीले जितेको 6 स्थानमा उपनिर्वाचन भएको थियो स्थानीय तहको पनि, 5 ठाउँमा पराजित हुनुभयो, थप 5 ठाउँ नयाँ ठाउँमा जित्नुभयो। त्यो भने चाहिँ उत्साही हुनुपर्ने अवस्था होला र जितेका ठाउँ त गुमाउनु भएको छ नि।
होइन, तपाईँले यो पनि बुझ्नु पर्यो नि, गठबन्धन गरेको थियो भने बिर्सिनु भयो? कङ्ग्रेस एमालेको गठबन्धन त बिर्सिनु। हाम्रा आधार क्षेत्र रोल्पा, रुकुम, कालीकोट र चाहिँ जाजरकोटमा उहाँहरूको गठबन्धन छ। हो, गठबन्धन हुँदाहुँदै पनि हामीले के गर्यौँ, उपाध्यक्षहरू काहीँ पनि छोडेनौँ। पूर्वी रुकुम उहाँहरूको गठबन्धन थियो, उहाँहरूको 1491 भोट, हाम्रो 3200 भोट थियो एक्लै हो। जाजरकोट हामीले जित्यौँ, त यहाँलाई थाहा होला हो, हुम्ला हामीले जित्यौँ। त्यसको हुँदाखेरि उपाध्यक्षहरू हामीले जित्यौँ। वडा अध्यक्षको सन्दर्भमा उहाँहरू गठबन्धन गरेर जाँदाखेरि केही न केही समस्या भयो, तर त्यति हुँदाहुँदै
तपाईँले त्यसरी उदाहरण दिँदै गर्दा कुन क्षेत्र बिर्सनु भयो भने तपाईँहरूको आधार इलाका भनेको रोल्पामा तपाईँहरूको मत कस्तो आएको थियो त्यो बिर्सनु भयो।
पनि होइन,
हेटौँडा 12 जहाँ चाहिँ तपाईँहरूले लगातार योभन्दा अगाडि जित्दै आउनुभएको क्षेत्र जहाँ पराजित हुनुभयो,
ठिक छ, त्यहाँ हामीले जहाँ पराजित भएका त्यहाँ हाम्रा कमजोरी के छन् हामी त्यसको समीक्षा गर्छौँ। रोल्पाकै कुरा गर्नु, रोल्पामा जुन वडा हामीले हार्यौँ त्यो वडा पहिले पनि हामीले हारेको हो होइन। अहिले त स्वभावले उहाँहरू मिलेर लडिसकेपछि हार्ने स्थिति थियो। ठिक छ, किन कम होइन, किन हार्यौँ भन्ने हामी एउटा गम्भीर समीक्षा गर्ने कुरा छैन यहाँले भन्नु जस्तै।
तपाईँहरूको मत नै घटिया छ नि त्यहाँ।
तर ओभरअल हेर्दा के देखिन्छ, यहीँ किर्तिपुरमा हामी 439 भोटले हारे नै गठबन्धन छ, त्यो त बिर्सिनु भयो तपाईँले। नजिकैकै किर्तिपुरको कुरा थोरै हामीले व्यवस्थापकीय पाटो राम्रो गर्दै सहज निर्वाचन जित्यौँ हामीले, मोरङ जितेका छौँ, हामी जितेका छौँ नि त। जे विशेष गरी पत्रकार महासङ्घमा यहीँ बागमती किन जित्या त अध्यक्ष, यहाँ काठमाडौँ किन जित्या? र यति पनि भनौँ न, डडेलधुरा र चाहिँ झापा त पत्रकार महासङ्घमा पनि चुनाव हारेको छ नि, क्लिन स्विप भएको छ नि, गठबन्धन भएको छ कि छैन?
मैले तपाईँसँग जान्न खोजे यति मात्रै हो, त्यो स्थानीय मुद्दा त्यो प्रतिबद्धता हेरेर त्यो मतदाताहरूले आफ्नो त्यो जनप्रतिनिधि पनि साटे होलान् क्या स्थानीय तहको उपनिर्वाचनमा।
होइन, होइन,
त्यसमा तपाईँहरूको अलिकति सङ्ख्या बढ्दैमा त्यो उत्साही हुनुपर्ने नतिजा हो र भने
होइन, त्यसो होइन। होल हामीले राजनीतिक ढङ्गले सोच्ने हो। ओभरअल राजनीतिक ढङ्गले सोच्दाखेरि के देखिन्छ भने फेरि नयाँ ढङ्गले केन्द्रीकरण सुरु भयो होइन। माओवादी पार्टीका सदस्य अध्यक्ष प्रचण्डकै वरिपरि राष्ट्रिय राजनीतिको केन्द्र त प्रचण्डै छन्। फेरि जनमतको केन्द्र, जनविश्वासको केन्द्र, एउटा आशा र उत्साहको केन्द्र होइन, फेरि प्रचण्ड हुन्छ न माओवादी हुन्छ भन्ने प्रारम्भिक सङ्केत चाहिँ हो भन्न सकिन्छ।
भनेको गठबन्धन नगर्दा राम्रै हुँदो रहेछ, अब गठबन्धन गर्दैन माओवादी केन्द्रले।
होइन, गठबन्धन त हामीलाई चाहिएको छैन, गठबन्धन त उहाँलाई चाहिएको छ, कङ्ग्रेस एमालेलाई चाहिएको छ। उहाँले भन्नुहुन्थ्यो नि गठबन्धन नगर्ने भने होइन कङ्ग्रेस एमाले, तर गठबन्धन त गरे गरे देख्नु भएको छ नि।
तपाईँहरूलाई पनि चाहिन्छ होला। 84सम्म पुग्दा त्यो बेला सिट कति तलमाथि पर्ने भन्ने विषयले तपाईँहरूलाई त्यो प्रभाव पार्छ होला।
हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन।
यदि त्यसो हुँदैन थियो भने विचारै नमिल्ने नेपाली कङ्ग्रेससँग गठबन्धन गरेर निर्वाचनमा जानुहुन्थ्यो होला योभन्दा अगाडि।
होइन, यहाँले यति त मान्नु पऱ्यो, एउटा सन्दर्भमा कङ्ग्रेससँग हाम्रो सहकार्य भयो। सहकार्य कहाँ भयो? सडकमा भयो। जब कमरेड केपी ओलीले दुई पटक संसद विघटन गरिसकेपछि उहाँको अलोकतान्त्रिक मतलब स्वेच्छाचारी निरङ्कुश चरित्र विरुद्धमा, असंवैधानिक गतिविधिको विरुद्धमा हामी सडकमा निस्क्यौँ। सडकमै के भयो? कङ्ग्रेसमा निस्किने भयो, सहयात्रा हाम्रो सडकमा भयो। पछि फेरि संसद पुनर्स्थापना भइसकेपछि होइन, सामान्य सर्वोच्च अदालतमा पुनर्स्थापना गरिसकेपछि फेरि सहकार्य भयो। त्यही सन्दर्भमा स्थानीय चुनाव आयो, सँगसँगै जानुपर्ने। अब फेरि प्रदेश सङ्घ आयो, सँगसँगै जाँदा एउटा सन्दर्भमा घुम्ती मोडमा भेट भएको कङ्ग्रेससँग, सबै कुरामा होइन। तर त्यहाँ हाम्रो सहकार्य के थियो? हाम्रो मुख्य उद्देश्य त संविधान निर्माण र संविधानको रक्षा, संविधान कार्यान्वयन थियो। कार्यान्वयन चाहिने ऐन कानुन यो पटक 19 पनि सरकार नेतृत्व गर्दै जाँदा हामीले झन्डै 25वटा विधेयकहरू पास भए। अहिले 23वटा विधेयक समितिमा छन्, संसदमा छन्। त्यो पनि सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी समायोजन ऐन लगायतका महत्त्वपूर्ण काम गर्नुपर्ने थियो, नीतिगत कामहरू, कानुनी कामहरू। त्यो कामको लागि हामीले उहाँहरूसँग सहकार्य गऱ्यौँ। मूलभूत रूपमा त्यो सहकार्यले परिणाम पनि दियो, किनभने नीतिगत कामहरू, कानुनी कामहरू गर्न सकियो, विकास समितिसँग जोडिएका कामहरू गर्न सकियो। तर जब उहाँहरूसँग मेल खान छोडो होइन, त्यसपछि के भयो? हामीले सहकार्यलाई सङ्घर्षमा बदल्यौँ। यसको अर्थ के भने माओवादीले सम्झौता त गरेन नि त होइन। माओवादीले असल उद्देश्य र असल नियतसहित सहकार्य गर्छ। जब राष्ट्र र जनताको हित विपरीत गतिविधि हुन थाल्छन् त्यसपछि सङ्घर्ष गर्छ, प्रष्ट छ।
तपाईँले माओवादी केन्द्र बलियो हुँदै आयो भनेर भन्नुभयो। युद्धबाट शान्तिपूर्ण राजनीतिमा त्यो तपाईँहरू अवतरण गरेपछि तपाईँहरूले स्पष्ट विचार र कार्यदिशा लिन सक्नु भएन। जम्बो केन्द्रीय समिति बनाउनु भयो, त्यो पनि भद्रगोल छ। भातृ संस्थाहरूको अवस्था हेऱ्यो भने त्यो पनि भद्रगोल छ। अनि तपाईँहरू कसरी बलियो हुनु होला भने
भने यस्तो छ, सङ्गठनमा हाम्रा केही कमजोरी छन्, तर हामीले अब पछिल्लो समय राजनीतिक कार्यदिशा प्रष्ट गऱ्यौँ। रणनीतिक चाहिँ हाम्रो कार्यदिशा समाजवाद होइन, हाम्रो कार्यनीति सुशासन, सौन्दर्य, सामाजिक न्याय र पछिल्लो राजनीतिक एजेन्डा के छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, किनकि त्यो चाहिने हो राजनीतिक स्थायित्वको निम्ति, पुनः समानुपातिक निर्वाचन प्रणाली, किनकि भ्रष्टाचार नियन्त्रण गर्न र भड्किलो निर्वाचन प्रक्रियालाई चाहिँ नियन्त्रणमा लिन र फेरि नयाँ ढङ्गले चाहिँ अब पुनः समानुपातिक निर्वाचन प्रणाली नभई नहुने जनताले अनुभूति गरेको छ, जो हामीले संविधान जारी गर्ने बेला नोट अफ डिसेन्ट लेखेका थियौँ। र अहिले पछिल्लो अनुभव चाहिँ के गरे भने सांसदभन्दा बाहिरबाट मन्त्री चाहिने छ, किनकि सांसदलाई मन्त्री बनाएपछि उसले एउटा निर्वाचन क्षेत्र देश तान्ने, सिङ्गो बजेट त्यहाँ सम्बन्धित मन्त्रालयको बजेट त्यहाँ हाल्ने, अथवा सांसदमा चाहिँ बजेट फिक्सिङ हुने, यताको उता उताको यता हाल्ने भन्दा फेरि त्यहाँ विभेद देखियो, विकासमा विभेद देखियो। त्यस कारण निष्पक्षता र तटस्थताको जगमा होइन सरकार सञ्चालन निम्ति के चाहिँदछ भने बाहिर विज्ञहरूबाटै चाहिँ क्याबिनेट निर्माण गर्नुपर्ने छ भने तिनवटा राजनीतिक एजेन्डा होइन, सुशासन, समृद्धि र सामाजिक न्यायको कार्यनीति र समाजवादको रणनीति स्पष्ट छ। र यसैको वरिपरि के हुन्छ, अब फेरि पार्टी बन्छ, सङ्गठन बन्छ, नेतृत्व बन्छ, नयाँ ढङ्गले अगाडि बढ्ने तागत चाहिँ यहाँबाट सिर्जना गरिन्छ।
यो प्रतिपक्षमा पुगेपछि आएको विचार कि
होइन, प्रतिपक्षमा जानुभन्दा पहिले नै हामीले आठौँ महाधिवेशन गरेका थियौँ, यहाँलाई थाहा छ।
नभए यसो सरसर्ती हेऱ्यो
आठौँ महाधिवेशन यो आठौँ महाधिवेशनको कार्यदिशा हो यो।
भने पार्टी निर्माण भन्दा पनि सत्ता शक्तिमै केन्द्रित भएको जस्तो देखिँदैन थियो र तपाईँको नेतृत्व।
होइन, यस्तो छ, सत्तालाई केन्द्रमा त राखिन्छ नि, तर सत्ताको केन्द्र के हो त भन्दा जनताको सेवा हो नि त। हामी यही पटक 19 महिने सरकारमा जाँदा पनि सामन्तवादको अवशेषमा मधेसको मिटर ब्याजीहरूलाई कारवाही कसले गरे? मिटर ब्याज पीडितलाई न्याय निरूपण, जमिनदारको जमिन खोसेर फेरि चाहिँ किसानलाई कसले फिर्ता गरा? हामीले होला नि। नेपाली नागरिकलाई अनागरिक बनाएर राखेका लाखौँ नागरिकलाई नागरिकता प्रदान गर्ने विधेयक कसले ल्याइदियो? सार्वजनिक सेवामा तपाईँलाई थाहा छ, योगदान सामाजिक सुरक्षा कार्यक्रम ल्याएर वैदेशिक मजदुरलाई पनि जोडेर अहिले झन्डै 10 लाख पुगेका छन्।
तर तपाईँले यति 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 यति
यस्ता साना काम चाहिँ देख्नुहुन्न तपाईँहरू होइन। समाजमा चाहिँ हामीले हेर्नु त हाम्रो वर्गलाई हेर्ने हो, तल उठेका जति गऱ्यौँ हो,
यो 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 दाबी गर्दै आम मान्छेहरूले चाहिँ पत्याएनन् क्या खासमा तपाईँहरूलाई।
कसरी पत्या नपत्या भए उपनिर्वाचनमा किन भोट दिए?
पत्याएको
उपनिर्वाचनमा गठबन्धन कङ्ग्रेस एमाले उनीहरूले हात्ती ठान्थे, हामीलाई घुस।
भए तपाईँहरूलाई 32 सिटमा खुम्चाइदिन्थे भने।
तपाईँ त्यो पुरानो भइसक्यो, 32 सिट पुरानो हो कि। अब पछिल्लो मतादेशलाई हेर्नु पर्यो, तपाईँले पछिल्लो जनादेशलाई हेर्नुपर्ने हुन्छ नि त। हो, पछिल्लो मतादेश के हो त भन्दा कङ्ग्रेस एमाले गठबन्धनलाई अस्वीकार हो, जनताले माओवादीलाई अनुमोदन गर्ने प्रक्रिया सुरुवात भयो, मान्नु पर्ला नि।
अहिले जे जति अहिले आम मान्छेले जे जति गुनासो गर्छन् नि त्यो गुनासो तपाईँहरूप्रति पनि होला नि है। आम मान्छेको यो सत्ता र शक्तिमा रहेकै भन्नु पर्ला। यो शान्ति प्रक्रियामा आएपछि 18 वर्षमा 15 वर्ष त तपाईँहरू कहिले नेतृत्व गरेर कहिले अरूसँगको सहकार्यमा सरकारमै हुनुहुन्छ क्यार।
होइन, यस्तो जति बेला हामी सरकारमा बस्यौँ, हामी विशेष गरी त सहकार्य गऱ्यौँ, सहभागिता धेरै समय सरकारमा सहभागिता, केही समय सरकारको नेतृत्व होइन, तर त्यो एकल नेतृत्व होइन। त्यस कारणले गर्दाखेरि हामी जति बेला सरकारमा गएका छौँ त्यति बेला हामीले जनस्तरसँग जोडिएर है जनता आधारभूत वर्गका मुद्दा उठान गरेर उहाँहरूको सेवा गर्ने बाहेक अरू केही पनि काम गरिरहेको छैन। तपाईँले चाहे 64को कृषि ऋण मिनासँग जोडिनुहोस् होइन, त्यसपछि अपाङ्ग भत्ता, एकल महिला भत्तादेखि लिएर अल्पसङ्ख्यक भत्ताहरू, वृद्ध भत्ता 100देखि 500 बनाउने प्रक्रियाहरू सुरु गरेको छ। चाहे मदन भण्डारी हाइवे, चाहे पुष्पलाल लोकमार्ग, मध्यपहाडी लोकमार्ग, यस्ता ठुल्ठुला घटनाक्रम त हामी सरकार नेतृत्वमा हुँदाखेरि भएको छ नि त, अरू कुनै भएको छैन।
यसो यसो भन्छन् क्या आम मान्छेले के भन्छन् भने तपाईँहरू क्रान्ति, विद्रोह, समृद्धिका गफ त दिनुहुन्छ सधैँ, तर ती गफ मात्र भयो भन्छन् क्या। किनभने तपाईँहरू 18 वर्षमा 15 वर्ष कुनै न कुनै रूपमा सरकारमा बस्नु भएको छ, त्यति बेला पनि आम मान्छेहरूले अनुभूत गर्ने गरी काम गर्न सक्नु भएन भन्छन् आम मान्छेहरूले।
होइन, सहभागिता हो, नेतृत्व र सहभागिता। तर हामीले जति भएका छौँ त्यति राम्रो गर्ने प्रयत्न गरेका छौँ। तर हाम्रो अङ्कगणित हिसाबले जुन पोजिसन कायम हुन्छ त्यो पोजिसनमा बसेर निर्वाह गर्ने भूमिका हो नि त। एकल सरकार सञ्चालन गर्ने, एकल आफ्ना नीतिहरू कार्यान्वयन गर्ने अवसर त हामीले प्राप्त गरेनौँ। त्यस कारण हामीले भनेका छौँ एकपटक माओवादीले फेरि परीक्षा दिनु पर्यो, परीक्षामा जनताले हामीलाई साथ दिनु पर्यो, अग्नि परीक्षा हामी जान्छौँ हो,
माओवादी केन्द्र अलिकति भुइँ मान्छेका मुद्दाबाट अलिक पर पुग्या त हो नि है, सत्तामा आएपछि
त्यो सम्भवै छैन। होइन, भुइँ मान्छेका मुद्दाबाट पर पुगेकै छैन। तर न्यूनतम पछिल्लो समय कङ्ग्रेस एमालेको सहकार्यले कहीँ न कहीँ हामीभित्र नै फोहोर लाग्यो। अब अहिले हामी फोहोर सफा गर्छौँ होइन, फोहोरहरूलाई पनि हामीले चाहिँ किनारा लाउँछौँ, हामीभित्रका फोहोरहरू पनि सफा गरेर अगाडि बढ्छौँ। त्यसपछि विश्वास त सुरुवात होइन र, विश्वास सुरुवात मान्नु किन नमान्नु
विश्वास गर्छन् आम मान्छेले। त्यसो भए 84मा तपाईँहरूको अवस्था कस्तो हुन्छ भन्ने लागिरहेछ।
होइन। अहिले नजोडौँ, अहिले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हाम्रा भूमिका निर्वाह गर्दै जाँदा हामीलाई जनता होइन हो निर्वाचनमा जान्छौँ, ए प्रष्ट छ, प्रष्ट छ।
तपाईँहरू हामी जनता केन्द्रित हुन्छौँ, 84मा एकल निर्वाचनमा जान्छौँ भन्नु भने चाहिँ त्यही मिसन 84 नै होला नि।
होइन, यस्तो छ, हामी राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर, सुशासन, स्वतन्त्र, सामाजिक न्यायलाई केन्द्रमा राखेर जनताको सेवामा निरन्तर समर्पित हुँदै जाने क्रममा हिजो पनि जनताले हामीलाई विश्वास गरेको, बन्दुकको मोर्चामा पनि विश्वास गरौँ होइन, बुलेटको मोर्चामा विश्वास गरेको जनताले ब्यालेटको मोर्चामा विश्वास गर्दैन भन्ने कुरा हुन्छ र? हुन्छ।
नयाँ पुराना कुनै दलको चुनौती रहँदैन हो तपाईँहरूलाई?
हामीले महसुस गर्ने हुने गरी चुनौती हुने म देख्दिनँ, महसुस हुने गरी नयाँ दलहरू पनि एउटा सन्दर्भमा केही आउन सक्छन्, तर के छ भने चुनौती नै दिने गरी नयाँ दलको पनि आधार बन्ने सम्भावना कम छ।
यसअघि त चुनौती दिएकै हो नि होइन?
होइन, यो एउटा सन्दर्भमा आएकाहरू अर्को सन्दर्भमा चाहिँ सिद्धिन्छ।
भनेको 84मा उनीहरूको।
होइन, आवेग त अस्थायी नै हुन्छ, है, आवेग अस्थायी हुन्छ, विवेक थायी हुन्छ, विचार थायी हुन्छ। त्यस कारण सापेक्षिक थायी त विचार विवेक हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आउनुहुन्छ स्वागत गरौँ, हामीले भन्दा बढी चाहिँ जनताको विश्वास जसले आर्जन, जनविश्वास, पार्टी त जनताले बनाउँछ, नेता जनताले बनाउँछ। हाम्रोभन्दा बढी प्रभावकारी भूमिका निर्वाह गर्ने अरू दल अरू पात्रहरू आयो भने फेरि जनता त्यहाँ जान्छ। तर हामीलाई त्यो यति यो 3 वर्षमै एकदम चमत्कारै होला जस्तो त्यो सामाजिक चरित्र, सामाजिक मनोविज्ञान, सामाजिक अवस्था, राजनीतिक मुद्दा, नेतृत्वको कारणले चाहिँ त्यो होला जस्तो देखिँदैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, विशेष धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता राजन दाहाल। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।